तपाईहरुलाई स्वागत छ यस लर्न विथ PM Ranjit च्यानलमा। यस च्यानल मार्फत म तपाईहरुलाई सिकाउन गइरहेको छु Advance LC and Import Management course, जुन तपाईहरुले अहिलेसम्म कुनै पनि च्यानलमा यस्तो डिटेल कोर्स पाउनुहुन्न। यो 100% प्र्याक्टिकल कोर्स हो। अब ढिलो नगरी सुरु गरौँ how to fill up application टपिक्सबाट। मैले यस टपिक्सको लागि लिएको छु नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको एप्लिकेसन फर्म लिएको छु। र यस एप्लिकेसन फर्ममा कसरी प्रोफर्मा इन्भोइसबाट डिटेल भरी हामीले यो गर्ने भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। हामी सिक्न गइरहेको छौँ अब यो प्रोफर्मा इन्भोइसलाई हामी एप्लिकेसन फर्ममा कसरी भर्ने भन्ने चिजमा, जसको लागि हामीलाई चाहिन्छ यो डेटा। यो मैले यो सबै प्रोफर्मा इन्भोइसबाट एक्सट्र्याक्ट गरेको हुँ, जसले गर्दा हामीलाई सहिलो हुन्छ। तपाईहरु पनि यस्तै गर्नुभएको भए सहिलो हुन्छ होला, तर मैले चाहिँ यस्तो तरिकाले तपाईहरुलाई सिकाउन गइरहेको छु। अब यो एलसी एप्लिकेसन फर्ममा हामीले कसरी फिलअप गर्ने भनी अब जाँदैछौँ। सबभन्दा सुरुमा हामी यहाँ जाउँ। यसलाई तपाईले टाइप गर्नु पनि भए पनि हुन्छ। यसलाई म कपी गर्छु र यसलाई म यहाँ पेस्ट गर्छु। यहाँ लगेर म तपाईको यो यसरी पेस्ट गर्छु। यसरी गर्नुभयो भने तपाईहरुलाई पनि सहिलो हुन्छ र प्रिन्ट आउट गर्न पनि सहिलो हुन्छ। र हामी यो इस्यु डेटमा चाहिँ यो प्रोफर्मा इन्भोइस अनुसार नै राख्छौँ, जुन तपाईहरुले यो प्रोफर्मा इन्भोइसमा पनि देख्नुभएको होला। यसरी तपाईको यसरी इन्क्रिज गर्नुभयो भने यो पनि मिल्छ। त्यस्तै अब हामी जाउँ, please following the letter through the your corresponding by mail या स्विफ्ट। हामीले यसमा स्विफ्ट नै गर्नुपर्छ। यसको लागि हामीले एउटा यो चिन्ह लियौँ, यहाँबाट कपी गरौँ, तपाईको यो स्विफ्टमा यसरी पेस्ट गरिदिउँ। त्यस्तै and please tick all the to select appropriate box, any alternation must be signed by applicant भनेको छ। र please use block letter to fill the application form भनेको छ। यसमा हामी सबै एप्लिकेसन क्यापिटलमै लेख्छौँ। अब तपाईको date and place of expiry, यो चाहिँ तपाईको हाम्रो इस्यु डेटको अनुसार तपाईको 30 डेज या 45 डेज हुन्छ। त्यो त प्रोफर्मा इन्भोइसमा नै उल्लेख गरेको हुन्छ। यो कति दिन भ्यालिडिटी हो, यसमा हामी हेरौँ हाम्रो भ्यालिडिटी डेज छ कि छैन। तर यसमा हाम्रो भ्यालिडिटी डेट चाहिँ छैन। अब हामी चाहिँ मानौँ त्यो 30 डेजको अनुसार जानुपर्छ। त्यसैले मैले यो सबै चिज तपाईको यो यसमा मैले क्यालकुलेसन गरेर राखेको छु। यही क्यालकुलेसन अनुसार हामीले चाहिँ यो फिलअप गर्नुपर्छ। अब मैले यो 30 डेज लिएको छु। अब यो 30 डेज हामी एप्लिकेसन फर्मको यो डेट एन्ड प्लेस अफ एक्सपायरीमा हाल्छौँ। यो यसलाई पेस्ट गरिदिन्छौँ, भएन। अब फेरि एकचोटि गएर कपी गरौँ। यसलाई तपाईको कपी गर्ने, त्यहाँ गएर तपाईको यहाँ गएर यो तपाईको यहाँ भएछ। यसलाई हामी फेरि यसलाई पेस्ट गर्छौँ। वाट यो त आएछ, यसलाई हामी यो डिलिट गर्नुपर्छ। यसलाई तपाईले यसरी यो गर्नुभयो भने तपाईको यो हुन्छ। त्यस्तै गरी हाम्रो लेटेस्ट सिपमेन्टमा सिपमेन्ट डेट पनि हामी त्यसरी कपी पेस्ट गर्छौँ र त्यस्तै हामी एप्लिकेसन नेम एन्ड एड्रेस पनि हामी त्यस्तै कपी पेस्ट गर्छौँ, जुन यहाँबाट हामी कपी गर्छौँ र त्यसलाई त्यहाँ गएर हामी पेस्ट गर्छौँ। यसो गर्दाखेरि तपाईहरुलाई सहिलो हुन्छ। त्यस्तै गरी हामी बेनिफिसियरीको पनि मैले यसरी तपाईको छुट्याइराखेको छु, त्यसलाई पनि हामी कपी गरौँ र त्यहाँ लगेर हामी पेस्ट गरौँ। यसरी पेस्ट गर्न सकिन्छ। त्यस्तै हामी तल जाउँ, प्यान एक्जिम कोड, यो प्यान एक्जिम कोड पनि यो राख्नुपर्छ। यसको लागि तपाईले यो यहाँ प्यान र एक्जिम कोड पनि हाल्नुपर्छ, त्यो पनि हाल्नुहोस्। अब सरस्वती हेर्दाखेरि अब हामीले यो भर्नलाई धेरै टाइम लाग्छ, त्यसै कारण मैले यो फटाफट भरेर तपाईहरुलाई देखाउँदैछु। अब यो फटाफट हेरिसकेपछि हामी पछि यो यसको डिटेल हामी स्टडी गरौँला।